यार के गरौँ, पढाइमा मन नै लाग्दैन। ध्यान लगाउने धेरै कोसिस गरे तर ध्यान नै लाग्दैन। पढ्न बस्छु त निन्द्रा आउन लाग्छ। फोकस गर्ने धेरै कोसिस गरे तर फोकस हो कि हुँदै हुन्न। बारम्बार ध्यान मोबाइलतिर मात्र जान्छ। दोस्त, यो 14 देखि 25 वर्षको त्यो एज हो जसमा या त तपाईँको जिन्दगी बर्बाद हुन सक्छ या त तपाईँको जिन्दगी बेहतर हुन सक्छ। आज तपाईँ आफूसँग एउटा क्वेसन गर्नुहोस्, मलाई जिन्दगीमा के गर्नु छ? कहिलेसम्म आफ्नो आमा बुबाको पैसामा जिउनुहुन्छ? कहिलेसम्म? एक कुरा सधैँ याद राख्नुहोस्, राजा बन्नलाई भिखारीको जसरी मेहनत गर्नुपर्छ र सूर्य जस्तो चमक्नलाई सूर्यको जसरी जल्नुपर्छ। तपाईँ पढ्ने मन बनाउनुहुन्छ, भोलि पढ्छु, पर्सि पढ्छु, 1 गतेदेखि पढ्छु, आइतबारदेखि पढ्छु, कहिलेसम्म भोलि भोलि गर्नुहुन्छ? एक दिन त्यो दिन नि आउँछ जब तपाईँ मर्दै हुनुहुन्छ। के त्यो दिन नि यही भन्नुहुन्छ कि भोलि गर्छु? एकचोटि उनको तिर नि हेर्नु जो तपाईँसँग ठुलो आशा लगाएर बस्नु भएको छ। म कुरा गर्दैछु तपाईँको आमा बुबाको। कति आशा छ तपाईँमाथि जो तपाईँको लागि जिउन मर्नलाई तयार छन्, तर तपाईँ 5 मिनट पढ्नको लागि नि तयार हुनुहुन्न। आज नै सोच्नु तपाईँलाई जिन्दगीसँग के गर्नु छ, नत्र जिन्दगी त सोच्दैछ तपाईँसँग के गर्नु छ। तपाईँ यो नि सोच्नु होला कि सचिन तेन्दुलकरले कहाँ आफ्नो पढाइ पुरा गर्यो, त्यही नि त्यो यति ठुलो खेलाडी बन्यो। हो, सचिन तेन्दुलकरले आफ्नो पढाइ पुरा गरेन, तर नि त्यो यति ठुलो खेलाडी बन्यो, किनकि उसको मनमा एउटा जिद आएको थियो जो बिना पढाइको पुरा हुन सक्थ्यो। तर तपाईँको मनमा कुन जिद छ जो बिना पढाइको पुरा हुन्छ? र तपाईँलाई के लाग्छ, सचिन तेन्दुलकर, विराट कोहली, एमएस धोनीले पढाइ कम्प्लिट गरेनन् त के तिनीहरू अनपढ गवार हुन्? जति बुक्सको बारेमा तपाईँलाई थाहा नै नहोला त्यसको कति गुणा बुक्स तिनीहरूले पढिसके। बिल गेट्सलाई को चिन्दैन? आफ्नो 69को एजमा आज नि हरेक हप्ता नयाँ बुक पढ्छन्। र जसलाई तपाईँ सोच्नुहुन्छ कि उनीहरू बिना पढाइ सक्सेसफुल भए, उनीहरू त आज नै पढ्दैछ। अब क्वेसन यो आउँछ कि पढ्नु जरुरी छ? यस, यसको लागि नै कि तपाईँ नम्बर ल्याउन सक्नुहोस्, यसको लागि कि आफ्नो ध्यानलाई एक ठाउँमा लगाउन सक्नुहोस्, आफ्नो माइन्डलाई कन्कर गर्न सक्नुहोस्, आफ्नो कन्सन्ट्रेसन पावरलाई इन्क्रिज गर्न सक्नुहोस्। एउटा स्टुडेन्टको लाइफमा सबभन्दा ठुलो च्यालेन्ज के हो थाहा छ? आफ्नो मनलाई कन्ट्रोल गर्नु। जसले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्यो त्यो दुनियाँको कुन काम गर्न सक्दैन। सबभन्दा अप्ठ्यारो सब्जेक्टलाई नि तपाईँले पढ्ने मन बनाउनु भयो भने मलाई त लाग्दैन कि दुनियाँको कुनै यस्तो काम छ जो तपाईँ गर्न सक्नुहुन्न। अहिले नै टाइम छ, आफ्नो मनलाई कन्ट्रोल गर्नुहोस्, योभन्दा पहिला कि तपाईँको मनले तपाईँलाई कन्ट्रोल गरोस्। र मन काम गर्छ टेम्पोररी मजाको बेसमा, र यो टेम्पोररी मजा कहिले पर्मानेन्ट पेन बन्छ थाहा नै हुन्न। स्टुडेन्ट लाइफमा जसले माइन्डमा कन्ट्रोल लायो त्यसको लाइफ त सेट छ, तर जसको बानी भइसक्यो मजा मार्ने, बस त्यसको जिन्दगी बर्बाद हुनेछ। एकचोटि ट्राई त गर्नुहोस् पढ्ने, एक च्याप्टर एक क्वेसनबाट नै स्टार्ट गर्नुहोस्। दोस्त, मेहनत यति शान्तले गर्नुहोस् कि सफलता सोर मचाओस्। मान्छे हेरेर सक हुन् कि जो कहिले पढ्थेन त्यो यति नम्बर कसरी ल्याउन सक्छ। दोस्त, एकचोटि, बस एकचोटि आफ्नो बुबाको बारेमा सोच। दिनभरि काम गरेर पैसा कमाउनुहुन्छ र त्यसलाई नि तपाईँको बुक्स स्कुलको फिसमा खर्च गर्नुहुन्छ र आफ्नो लागि त केही नै बचाउनुहुन्न। बस यसको लागि कि तपाईँ आफ्नो खुट्टामा उभिन सक्नुहोस् र उनको सबै सपना पुरा गर्न सक्नुहोस्। तर उनलाई के थाहा तपाईँ के गर्दै हुनुहुन्छ, तर तपाईँलाई त थाहा छ नि तपाईँ के गर्दै हुनुहुन्छ। दोस्त, तपाईँको हातमा तपाईँको लाइफ मात्र छैन, के थाहा कतिको लाइफ टिकेको छ। कमसेकम उनको बारेमा त सोच्नुहोस् एकचोटि। दोस्त, नम्बर गयो भाडमा, यदि पढाइ गर्नु नै छ भने बस आफ्नो माइन्डमा कन्ट्रोल ल्याउनलाई गर्नुहोस्। र अझ त जिन्दगीमा कति ठुलो ठुलो एचिभमेन्टहरू एचिभ गर्नु छ, त यो 6-8 घन्टाको पढाइ के हो र? दोस्त, हरेकको जिन्दगीमा एउटा यस्तो सपना पक्का हुन्छ जसको लागि त्यो जिउन मर्नलाई तयार हुन्छ। मलाई थाहा छैन तपाईँ सपना हेर्नुहुन्छ या हेर्नुहुन्न, तर मलाई यति पक्का थाहा छ कि लाखौँ भिडियोलाई छोडेर यदि तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने त तपाईँमा केही न केही स्पेसल कुरा छ। तपाईँको भित्र एउटा सानो बिउ होला जो फ्युचरमा गएर एउटा ठुलो रूप बन्नेछ। झुटो नै सही, तर मेरो यो कुरालाई ध्यान लगाएर सुन्नु र मनमा बसाउनु। झुटो नै सही, यो कुरालाई साँचो मान्नु। यदि साँचो मान्नुभयो भने एक दिन धेरै ठुलो मान्छे बन्नुहुनेछ। मलाई थाहा छैन तपाईँ को हो जो मेरो भिडियो हेर्दै हुनुहुन्छ, तर मलाई यति थाहा छ तपाईँ जिन्दगीमा धेरै ठुलो मान्छे बन्नुहुनेछ। तपाईँ जिन्दगीमा धेरै चिज गर्नुहुनेछ। धेरै टाइम वेस्ट नगरी आजदेखि नै स्टार्ट गर्नुहोस्। कम नै पढ्नुहोस्, तर पढ्न स्टार्ट गर्नुहोस्। यदि भिडियोले इन्सपायर गरेछ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसलाई आफ्नो साथीलाई सेयर गर्नुहोस्। र नेक्स्ट भिडियोमा अझ भेट्नेछौँ। Thank you for watching.